ल हेर्नुहोस् त, यहाँ के छ भन्दाखेरि यो लोकसेवा गुरुकुलको प्लेटफर्ममा है त, पहिला बेसिक कुराहरू गरौँ न त। यो लोकसेवा गुरुकुलको प्लेटफर्ममा तपाईँ खरिदार, नायब सुब्बा, नेपाल टेलिकम, ब्याङ्किङ, असय, टिचिङ लाइसेन्स र महिला विकासको जुन तयारी कक्षा छ साथीहरू, यसको तयारी कक्षा तपाईँको फिजिकल र अनलाइन दुईटै मिडियममा सञ्चालनमा आइसकेछ। सो गर्न चाहने, पढ्न चाहने र नाम निकाल्न चाहने साथीहरूले के गर्नु पर्यो भन्दाखेरि यथाशीघ्र सम्पर्क गर्नु पर्यो। र स्पेसल क्लास भनेको महिला विकासको गाइज है, खास गरेर महिला साथीहरूलाई भन्न के चाहन्छु भन्दाखेरि स्पेसल महिला विकासको तयारी कक्षा तपाईँको अनलाइन राति 7:30 देखि लिएर 9 बजेसम्म 1.5 घन्टाको क्लास तपाईँको टोटल्ली नयाँ क्लास सञ्चालनमा आइसकेको छ। विद्यार्थी पनि धेरै भएको छैन, 20-22 जना मात्रै विद्यार्थी छ। बिस्तारै बिस्तारै गरेर हामी 50 स्टुडेन्टलाई मात्रै पढाउने यसपालि योजनामा छौँ हामी। सो गर्न चाहने, पढ्न चाहने, नाम निकाल्न चाहनुहुने साथीहरूले यथाशीघ्र यो जुन नम्बर दिएको छ यहाँ 9808710561, यो नम्बरमा तपाईँले सम्पर्क गरेर सम्पर्क गर्ने वातावरण तपाईँले सिर्जना गर्नु पर्यो गाइस। अब हेर्नुहोस्, अब हामी क्वेसनतर्फ जाउँ। यहाँ हेर्नुहोस् त, चन्द्र शमशेरले सती प्रथा कहिले अन्त्य गरेका थिए त? चन्द्र शमशेरले सती प्रथाको अन्त्य कहिले गरेका थिए? साथीहरू हेर्नुहोस्, यसमा म तपाईँलाई धेरै कुरा नगरिकन एकदम एन्सरहरू मजाले र तपाईँले के के पढ्नु पर्यो त ती सम्पूर्ण कुराहरू म तपाईँलाई यो धर्म संस्कृति टपिकको यसमा छ क्वेसन्सहरू, 50 क्वेसन्स तपाईँले म आज मजाले डिल गर्छु र यो 50 क्वेसन्स तपाईँले याद गर्न सक्नुभयो भने प्रिटेस्ट खास गरेर यो भनेको खरिदारको लागि स्पेसली भयो, सुब्बाको लागि भयो र स्पेसल भनेको तपाईँको टोटल्ली स्पेसल भनेको प्रिटेस्टको लागि गाइस। सो प्रिटेस्टको तयारी गर्दै हुनुहुन्छ र तपाईँ होइन, जसरी अब हुन्छ नि कि सर अब कि भ्याकेन्सी त्यो इक्जाम कहिले हुन्छ, के हुन्छ, त्यस्तो त्यस्तो कुराहरू दिमागमा चलिरहेको छ, त्यो कुराहरू केही नगर्ने। छुट्टीको समयमा, दसैँको समयमा तपाईँहरूले के गर्ने भन्दाखेरि अरू कुरा नगरे पनि कमसेकम भिडियो तपाईँले हेरिहाल्नुहुन्छ नि। यो 50 क्वेसन्स मैले हरेक टपिकको तपाईँको भिडियो राखिदिन्छु युट्युब च्यानलमा, लोकसेवा गुरुकुल युट्युब च्यानलमा तपाईँले म हरेक टपिकको भिडियो राखिदिन्छु। लगभग टपिकको भइसकेछ, अहिले पनि हामी अन the way छौँ, तपाईँहरूको सेवामा तत्पर एनी टाइम है गाइस। सो तपाईँहरूले यसलाई इन्जोय गर्नु पर्यो। अब म के गर्छु त क्वेसनतर्फ जान्छु। चन्द्र शमशेरले सती प्रथा अन्त्य कहिले गरेका थिए भन्दाखेरि चन्द्र शमशेरले सती प्रथाको अन्त्य भनेको 1981 साल वैशाख 1 गते त होइन है, 1977 असार 25 गते चन्द्र शमशेरले सती प्रथाको के गरेका थिए त अन्त्य गरेका थिए। 1981 वैशाख 1 गते तपाईँको दास प्रथाको अन्त्य भएको थियो र दास प्रथा अन्त्य गर्ने घोषणा भनेको 1980 मङ्सिर 14 गते भएको थियो भन्ने कुरा तपाईँले बुझ्ने। ल नेक्स्ट, यो झुमा र ढाबाको अनैतिक सम्बन्धबाट जन्मेको सन्तानलाई के भनिन्छ? झुमा र ढाबाको अनैतिक सम्बन्धबाट जन्मेको सन्तानलाई के भनिन्छ त? औतारी लामा भनिन्छ गाइस, बी नम्बर है त। सो यसरी तपाईँले सुई सुई आफ्नो तरिकाले लेख्दै जाने, बुझ्दै जाने र यसलाई तपाईँहरूले के गर्ने भन्दाखेरि कपीमा मजाले लेख्ने र लेखेर सक्दो याद गरिहाल्नुभयो भने तपाईँको एकदम जय शम्भु हो जाएगा आपका। चलिए, देउकी प्रथाको मुख्य गढको रूपमा कुन जिल्ला रहेको छ? देउकी प्रथाको मुख्य गढको रूपमा कुन जिल्ला रहेको छ भन्दाखेरि देउकी प्रथाको गढको रूपमा मुख्य जिल्ला भनेको बैतडी जिल्ला गाइज। देउकी प्रथाको मुख्य गढको रूपमा बैतडी जिल्ला रहेको छ गाइज। सो बैतडीलाई तपाईँले सम्झिने। ल हेर्नु त, अछाम जिल्लाको कुन गाविसलाई पहिलो छाउपडी मुक्त घोषणा गरेको थियो भन्दाखेरि मार्कु गाउँपालिका। अछाम जिल्लाको मार्कु गाउँपालिकालाई सबभन्दा पहिले छाउपडी मुक्त जिल्लाको रूपमा घोषणा गरेका थिए भन्ने कुरा तपाईँले सम्झिनु पर्यो। ल हेर्नुहोस् त, सर्वप्रथम कमलरी मुक्त जिल्ला कुन हो त? सर्वप्रथम कमलरी मुक्त जिल्ला भनेको दाङ हो गाइज। यो क्वेसन तपाईँको बार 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 बारम्बार सोधिरहेको हुन्छ। यस्तो यस्तो बेसिक कुरा दिमागमा राख्नु होला। र यसमा मैले सेकेन्ड टाइप, थर्ड टाइप क्वेसनहरू युज गरेको छुइनँ, किनभने तपाईँको प्रिटेस्टमा यदि हेर्ने हो भने लगभग तपाईँको म्याक्सिमम क्वेसन भनेको तपाईँको के हुन्छ त फर्स्ट टाइप हुन्छ गाइज। सो त्यही भएर त्यस्तो क्वेसन मात्रै मैले यो भिडियोमा एड गरेको छु। अरू कुराहरू बिस्तारै बिस्तारै म थप्दै जान्छु। हलिया प्रथा प्रधानमन्त्री पुष्पकमल दाहालको पालामा अन्त्य कहिले भएको थियो त? 2065 साल भाद्र 21 गते। 2065 साल भाद्र 21 गते हलिया प्रथा प्रधानमन्त्री पुष्पकमल दाहालको पालामा के भएको थियो त? अन्त्य भएको थियो भन्ने कुरा तपाईँले सम्झिनु पर्यो। ल भन्नुहोस् त, अविवाहित युवतीहरू प्रत्येक वर्ष पुस 15 देखि लिएर चैत 15 सम्म 3 महिना जङ्गलमा गई बस्ने प्रथालाई के भन्छौँ हामी त भन्दाखेरि त्यसमा हामी के भन्छौँ त? खुला प्रथा भन्छौँ। अविवाहित युवतीहरू प्रत्येक वर्ष पुस 15 देखि चैत 15 सम्म, अविवाहित युवतीहरू प्रत्येक वर्ष पुस 15 देखि चैत 15 सम्म 3 महिना जङ्गलमा गई बस्ने जुन प्रथा हो त्यो प्रथालाई हामी के भन्छौँ त? खुला प्रथा भन्छौँ गाइस। ओके, 2078 सालको जनगणना अनुसार बौद्ध धर्म मान्ने मानिस कति प्रतिशत रहेको छ भन्दाखेरि 8.21% गाइज। मैले तपाईँलाई के भने भन्दाखेरि यो 2078 सालको जनगणना अनुसार प्रचलनमा रहेको जुन 10वटा धर्म छ, हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन, प्रकृति, बोन, जैन, सिख, बहाई, त्यसको तपाईँले पुरै डाटा दिमागमा राख्ने। के के याद राख्ने त? कति प्रतिशत छ त्यो, त्यसको प्रवर्तक को हुन् त्यो, त्यस पछाडि तपाईँको त्यसको उत्पत्ति कहाँबाट भएको छ होइन, त्यसको सम्प्रदायहरू के के हुन्, त्यस पछाडि तपाईँको दिमागमा के राख्ने भन्दाखेरि त्यसको धार्मिक ग्रन्थहरूको नाम के के छ, त्यसको पूजा गर्ने स्थान के हुन्, यति तपाईँ गरिहाल्नुहुन्छ भने लगभग तपाईँको धर्मको बारेमा त्योभन्दा धेरै ज्ञानी बन्नु पर्दैन गाइस। त्यति भएपछि तपाईँ लगभग पुगिहाल्छ भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। ल हेर्नु त, कुरुक्षेत्रमा रचना गरिएको वेद कुन हो त? यजुर्वेद। कुरुक्षेत्रमा रचना गरिएको वेद भनेको यजुर्वेद हो। ऋग्वेद भनेको सबभन्दा पुरानो वेद, सामवेद भनेको सानो वेद र सङ्गीतको उत्पत्ति भएको वेद, अथर्ववेद भनेको तपाईँको जादु टोनामा भरोसा राख्ने वेद भनेको अथर्ववेद हो। हुन धेरै कुराहरू छ, त्यो पनि मैले थोरै कुरा गरेँ तपाईँलाई। प्राचीन कालमा शिक्षा आर्जन गरेपछि गृह प्रवेश गर्ने महिला को हुन् त? प्राचीन कालमा शिक्षा आर्जन गरेपछि गृह प्रवेश गर्ने महिला को हुन् त भन्दाखेरि सदोवधु। प्राचीन कालमा शिक्षा आर्जन गरेपछि गृह प्रवेश गर्ने महिला को हुन् त? सदोवधु हुन् भन्ने कुरा तपाईँले सम्झिने साथीहरू। यो एउटा कुरा ब्रह्मवादिनीको बारेमा सम्झिँदाखेरि यो वेद अध्ययन गरिसके पछाडि सन्यास लिने पहिलो महिला को हुन् त? ब्रह्मवादिनी हुन् भन्ने कुरा पनि तपाईँले सम्झिनु पर्यो। ल अब जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस्। अब त योग शास्त्रको तपाईँको को भन्दाखेरि गाइस, योग शास्त्रको को हेर्नु त, योग शास्त्रको तपाईँको भयो पतञ्जलि होइन, न्यायशास्त्रको भनेको तपाईँको गौतम ऋषि, वैशेषिक शास्त्र भनेको कर्णाद, पूर्वमीमांसा भनेको जैमिनी। सो ए को 4 बी को 3, ए को 4 बी को 3, सी को 1। Okay, B is the right answer guys, B is the right answer. Okay next now, तलको मध्ये कुन भनाइ ठिक छ? हेर्नु त, नेपाल सोह्रौँ धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषित 2064 साल ज्येष्ठ 4 गते। ओ my God, यही त गल्ती भइहाल्यो। नेपालको सोह्रौँ धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषित 2063 साल ज्येष्ठ 4 गते हो। यसको मतलब बाँकीको सब के होला त? ठिकै होला। गौतम बुद्धको घोडाको नाम कन्थक हो। बुद्धलाई खीर खुवाउने महिला भनेको सुजाता हुन्। बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएको थियो भन्दाखेरि बुद्धले आफ्नो उपदेश भनेको पाली भाषामा दिएको थियो भन्ने कुरा पनि तपाईँले मैले जानकारी गराएँ। मतलब यो तिनवटा के हो त? ठिक हो साथीहरू। नेक्स्ट now, बुद्धलाई आफ्नो श्रीमान भनी बेइज्जत गर्न खोज्ने महिला को हुन् त? बुद्धलाई आफ्नो श्रीमान भनी बेइज्जत गर्न खोज्ने महिला को हुन् त? चिन्जा मानविकी। चिन्जा मानविकी भनेको बुद्धलाई आफ्नो श्रीमान हो, उहाँ मेरो पतिदेव हुन्, पतिदेवता हुन् भन्ने कुरा भनेर उहाँलाई बेइज्जती गर्न खोज्ने महिला को हुन् भन्दाखेरि चिन्जा मानविका हुन्। गौतम बुद्धको मृत्यु पश्चात लेखिएको पहिलो ग्रन्थ कुन हो त? सो मूल सर्वास्ति विनय। मूल सर्वास्ति विनय भनेको के हो भन्दाखेरि गौतम बुद्धको मृत्यु पश्चात लेखिएको पहिलो ग्रन्थ भनेको मूल सर्वास्ति विनय हुन् भन्ने कुरा दिमागमा राख्ने। नेक्स्ट now, स्वर्णशिला कुन देशमा रहेको छ? स्वर्णशिला भनेको थाइल्यान्डमा रहेको छ। स्वर्णशिला भनेको थाइल्यान्डमा रहेको छ भन्ने कुरा तपाईँले, जसरी तक्षशिला भनेको पाकिस्तानमा छ है। हो, यसरी तपाईँले लगभग यिनीहरूको बारेमा तपाईँले जसरी छवटा जुन शिला छ नि त्यसको बारेमा पनि तपाईँ दिमागमा राख्नुहोला। ल, बाइबल लेखिएको पहिलो भाषा कुन हो त? बाइबल कुन भाषामा लेखिएको थियो सर्वप्रथम भन्दाखेरि बाइबल भनेको हिब्रू भाषामा लेखेको थियो गाइज। हिब्रू भाषा, कुन भाषा त? हिब्रू भाषामा बाइबल सर्वप्रथम लेखिएको थियो। अब the unknown life of Jesus, the unknown life of Jesus कृतिका लेखक कोन भन्दाखेरि डाक्टर निकोलस नेटोभिच। डाक्टर निकोलस नेटोभिच भनेको तपाईँको को भन्दाखेरि the unknown life of Jesus कृतिका उहाँ लेखक हुन् भन्ने कुरा तपाईँले सम्झिनु पर्यो। क्रिसमस डेमा राखिने रुख जुन पहिलो पटक कुन देशबाट सुरुवात भएको थियो राख्ने काम भन्दाखेरि जर्मनी। जर्मनीबाट तपाईँको त्यो सुरुवात भएको थियो, जर्मनी सम्झिनु लगायत। सो क्रिसमस डेमा जुन रुख राखिन्छ है, क्रिसमस ट्री राखिन्छ, त्यो कुन देशबाट त्यसको सुरुवात भएको थियो भन्दाखेरि जर्मनीबाट सुरुवात भएको थियो भन्ने कुरा तपाईँले सम्झिनु पर्यो। यहाँ हेर्नुहोस् त, नेपालमा सबभन्दा बढी मुसलमान भएको जिल्ला कुन हो त? नेपालमा सबभन्दा बढी मुसलमान कुन जिल्लामा रहेको छ भन्दाखेरि रौतहट जिल्ला है। नेपालमा सबभन्दा बढी मुसलमान भएको जिल्ला कुन हो त भन्दाखेरि रौतहट जिल्लालाई तपाईँले सम्झिनु पर्ने हुन्छ गाइज। केटा शिशुको यौनाङ्ग हैन, यौनाङ्गको वाचा सानैमा काटिने प्रक्रियालाई के भनिन्छ भन्दाखेरि खतना भनिन्छ गाइज, खतना भनिन्छ। जसरी यो खास गरेर मुसलमान धर्ममा हैन, मुस्लिम धर्ममा तपाईँको के भन्छ भन्दाखेरि बच्चाको जुन यौनाङ्ग छ नि हो, त्यो तपाईँको बच्चेमा के गर्छ, काट्ने गरिन्छ। त्यसलाई हामी के भन्छौँ त? खतना भन्छौँ। जकात भनेको दान हो। बजु भनेको तपाईँको जसरी तपाईँको अब हैन यो दिशा पिसाब गरिसके पछाडि आफ्नो शरीरलाई शुद्ध गर्ने जुन हो त्यो भनेको बजु हो। हज भनेको एउटा पक्का प्योर मुसलमान जो हुन्छ एकचोटि तपाईँको मक्का मदिनामा जान्छ, त्यो भनेको हजको यात्रा गर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ल, श्वेताम्बर र दिगम्बर कुन धर्मसँग सम्बन्धित छ भन्दाखेरि जैन धर्म। श्वेताम्बर र दिगम्बर कुन धर्मसँग सम्बन्धित छ सोध्यो भने तपाईँले के भन्ने भन्दाखेरि जैन धर्मसँग सम्बन्धित छ भन्ने कुरा तपाईँले बुझ्ने। सिख धर्मको पवित्र पंक्षी कुन हो त? बाज हो, बाज। सिख धर्मको पवित्र पंक्षी कुन हो त? बाज हो भन्ने कुरा तपाईँले सम्झिने।
रामचन्द्र वनवास गएको वनको नाम के थियो भन्दाखेरि चित्रकूट। रामचन्द्र, राजा रामचन्द्र की जय भन्छ नि, हो। सो रामचन्द्र वनवास गएको वनको नाम के भन्दाखेरि चित्रकूट हो गाइज। राजा रामचन्द्र वनवास गएको जुन वनमा उहाँ वनवास जानुभएको थियो वनको नाम के थियो त? चित्रकूट थियो भन्ने कुरा तपाईँले सम्झिने। तलका मध्ये पञ्चे बाजा अन्तर्गत कुन पर्दैन भन्दाखेरि ढोलक पर्दैन गाइज है। दमाहा पर्छ, सहनाई पर्छ, नरसिंहा पर्छ, तर ढोलक पर्दैन, यो बेसी कुरा हो। ओके गाइज, यहाँ आइसक्यो, यो एड आइसक्यो, एड आइसक्यो गाइज। यहाँ हेर्नुहोस्, यो लोकसेवा गुरुकुल है। लोकसेवा गुरुकुल तपाईँले एउटा के गरेको एउटा अफर निकालेको छु अहिले है त। यदि तपाईँ होइन हेर्नु, यसमा म तपाईँलाई यस्तो होस्टेलको बारेमा कुरा गरेँ है त, खास गरेर हेर्नुहोस् यसमा के हुन्छ भन्दाखेरि होस्टेलमा खास गरेर के छ सुविधा छ भन्दाखेरि, के कुरा छ भन्दाखेरि यसमा हामी त्यही विद्यार्थीलाई राख्छौँ जो विद्यार्थी लोकसेवा पढ्ने मात्रै होइन कि, लोकसेवा पढ्ने मात्रै होइन, लोकसेवामा नाम निकाल्ने जो सोच छ नि, जसको मुटुबाट आवाज आउँछ कि होइन मलाई लोकसेवामा नाम निकाल्नु छ गाइस है। म धेरै कुरा तपाईँलाई भन्दिनँ, जसको मुटुबाट आवाज आइरहेछ कि मलाई एनी how लोकसेवा मलाई कतै न कतै छिर्नु छ, कुनै न कुनै जब खानु छ भने तपाईँले केही पनि दिमाग नलगाउने, एकचोटि तपाईँ के गर्ने भन्दाखेरि यो लोकसेवा गुरुकुलमा आउने वातावरण सिर्जना गर्नु होला। हामीले एकदम सुपर इन्भाइरोमेन्टमा, एकदम सुपर इन्भाइरोमेन्ट भन्नुहोस् न होइन, लगभग यसो हेर्दाखेरि मैले पनि लगभग धेरै ठाउँमा हेरेको छु, लगभग जुन अहिले गुरुकुलको होस्टेल तपाईँको छ त्यो लेभलको इन्भाइरोमेन्ट पाउन लगभग थोरै गाह्रो पर्छ तपाईँलाई गाइज है। सो गर्न चाहने, पढ्न चाहने र यदि दूर दराजको हुनुहुन्छ होइन, र होस्टेलमा बसेर म पढ्छु नाम निकाल्छु भन्ने मेन्टालिटी कोही न कोही हुनुहुन्छ, आइदर उहाँलाई ब्याङ्किङको तयारी गर्नु छ, 106वटा सङ्गठित संस्थानमध्ये कुनै पनि चिजको तयारी गर्नु छ, महिला विकासको तयारी गर्नुपर्छ, खरिदारको तयारी गर्नु छ होइन, नायब सुब्बाको तयारी गर्नुपर्ने छ, शिक्षक सेवाको तपाईँको प्रावि निमावि मावि केहीको तयारी गर्नुपर्ने अवस्था सिर्जना आयो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि एकचोटि लोकसेवा गुरुकुलमा आउने वातावरण सिर्जना गर्नु पर्यो गाइज। धेरै भन्नु पर्दैन कि, सिधा कुरा के बुझ्नु भन्दाखेरि आउनुहोस्। र धेरै कुरा बुझ्नुपर्छ भने यहाँ नम्बर छ त यार, यहाँ मेरो नम्बर त यहाँ एकदम भरपुर दिइरहेको हुन्छ नि त म, हेर्नु त 98071056 यो नम्बरमा कल गर्ने, बुझ्ने के हो कस्तो हो, एक दुई दिन म कहाँ यहाँ आउने, हरेक कुरा हेरेर अनि बल्ल वातावरण बनाउने है त गाइज। ल सुनाऊ, गाई जात्रा कहिले पर्छ त गाइज? गाई जात्रा भनेको भाद्र शुक्ल तृतीया, भाद्र शुक्ल अष्टमी, भाद्र कृष्ण प्रतिपदा गाइज। भाद्र कृष्ण प्रतिपदामा तपाईँको के पर्छ भन्दाखेरि गाई जात्रा पर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब हेर्नुहोस् त गाइज, काठमाडौँको 4 भगवती मध्ये पलाञ्चोक भगवती कुन उपत्यकाको कुन जिल्लामा रहेको छ भन्दा काभ्रे सम्झिने गाइज, काभ्रेलाई हामीले सम्झिनु पर्यो। चण्डी नाच कुन जातिमा छ भन्दाखेरि राईमा चण्डी नाच भनेको राई जातिमा प्रचलनमा रहेको नाच हो। तलको भनाइबारे विचार गर्नु, सुनवार जातिकोलाई नाक्सो भनिन्छ, जिरेल र सुरोरको पुरोहितलाई नासो भनिन्छ गाइज। नो, यो भनेको हेर्नु त सुनवार जातिको पुरोहितलाई हामी के भन्छौँ त नास, सुनवार है त, सुनवार जातको पुरोहितलाई हामी नासो भन्छौँ गाइज है त। सुनवार जातको पुरोहितलाई हामी के भन्छौँ त नासो भन्छौँ। सुनवार हेर्नु त, सुनवार जातको पुरोहितलाई हामी के भन्छौँ त नाक्सो भन्दैनौँ, हामी के भन्छौँ त नासो भन्छौँ। सुनवार, सुन, नासो दिमागमा राख्ने। जिरेल र सुरेल जातको पुरोहितलाई हामी के भन्छौँ त नाक्सो भन्छौँ गाइज, नाक्सो भन्छौँ, उल्टा भएको छ। सो यसको के हो भन्दाखेरि दुईटै बेठिक हो, यो दुईटै के हो त बेठिक हो भन्ने कुरा तपाईँले बुझ्ने। 2078 सालको जनगणना अनुसार मगर जाति कति प्रतिशत रहेको छ सोध्यो भने 6.9% रहेको छ गाइज। सबभन्दा बढी भनेको छेत्री र मगर भनेको कति त 6.9% कुन जाति रहेको छ त मगर जाति रहेको छ भन्ने कुरा तपाईँले सम्झिने। यो लोहोमी जातिको मूल थलोको रूपमा रहेको जिल्ला कुन हो त सङ्खुवासभा। लोहोमी जातिको लागि लोहोमी जातिको मूल थलो कुन जिल्ला रहेको छ भन्दाखेरि सङ्खुवासभा गाइज। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि जति पनि 61वटा आदिवासी जनजातिहरू छ उहाँहरूको नाम है, त्यस पछाडि उहाँहरूको जुन वर्गीकरण गरेको छ 5 भागमा त्यो वर्गीकरण, त्यस पछाडि तपाईँको तिनीहरूको बसोबास स्थल कुन जिल्लामा उहाँहरू हुनुहुन्छ र उहाँको केही विशेषतागत कुराहरू पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि दिमागमा राख्न सक्नु पर्यो गाइज है त। ल गाइज, सो लोहोमी जातिको मूल थलो कुन जिल्ला रहेको छ भन्दाखेरि लोहोमी जातिको मूल थलो भनेको सङ्खुवासभा जिल्ला रहेको छ। अर्को हेर्नुहोस् त, जङ्गलको राता कमिला भुटेर खाने 6 महिना गाउँ र 6 महिना जङ्गलमा बस्ने जाति कुन हो भन्दाखेरि बनकरिया। जङ्गलको राता कमिला भुटेर खाने 6 महिना घर 6 महिना जङ्गलमा बस्ने जाति कुन हो त भन्दाखेरि बनकरिया हो गाइज। जङ्गलको राता कमिला भुटेर खाने 6 महिना घर 6 महिना जङ्गलमा बस्ने जाति कुन त भन्दाखेरि बनकरिया। बहुपति प्रथा कायम रहेको जाति कुन हो गाइस? कुन जातिमा बहुपति मतलब दुई या दुईभन्दा बढी पति राख्ने प्रथा कुन जातिमा छ भन्दाखेरि शेर्पामा छ गाइस। एउटा महिलाले दुई या दुईभन्दा बढी पति राख्न पाउने जुन प्रथा छ त्यो कुन जातिमा छ? शेर्पा जातिमा छ गाइस। अर्को हेर्नुहोस् त, छोराको उमेर विवाह योग्य भए र नभएको जाँच्न बाबु र छोरालाई लडाइँ गर्ने जाति कुन हो भन्दाखेरि हायु। हायुमा के हुन्छ भन्दाखेरि छोराको उमेर विवाह योग्य भएको या नभएको जाँच्न हैन, छोरा र बाउमा लडाइँ गर्ने जाति कुन हो त? हायु हो भनेको तपाईँले सम्झिने। दुलहा र दुलहीको टाउको 6 पटक ठोकाई बिहे गर्ने, मन्त्रीमा बिहे गर्ने जाति भनेको कुन हो भन्दाखेरि लोमी हो गाइस, लोमी है त, लोमी। टाउको 3 पटक ठोकाउने जाति भनेको चेपाङ हो र दुलहा र दुलहीको टाउको 6 पटक ठोकाउने जाति भनेको कुन हो त? लोमी हो भन्ने कुरा तपाईँले सम्झिने। अविवाहित मरे गाड्ने, विवाहित मरे जलाउने प्रचलन रहेको जाति कुन हो त? नट। अविवाहित मरे गाड्ने र विवाहित मरे जलाउने प्रचलन रहेको जाति कुन त भन्दाखेरि त्यो जाति भनेको नट हो भन्ने कुरा तपाईँले सम्झिने। नेपाली भाषाको पहिलो पत्रिका कुन हो गाइस? नेपाली भाषाको पहिलो पत्रिका भनेको गोर्खा भारत जीवन हो। नेपाली भाषाको पहिलो पत्रिका कुन हो त? नेपाली भाषाको पहिलो पत्रिका भनेको गोर्खा भारत जीवन हो। सो नेपाली भाषाको पहिलो पत्रिका कुन हो भन्दाखेरि गोर्खा भारत जीवन। अर्को हेर्नुहोस् त, पाटनको श्रीकृष्ण मन्दिर कुन शैलीमा निर्माण गरेको छ भन्दाखेरि पाटनको श्रीकृष्ण मन्दिर भनेको शिखर शैलीमा निर्माण गरेको छ। पाटनको श्रीकृष्ण मन्दिर कुन शैली भन्दाखेरि शिखर शैलीमा निर्माण गरिएको छ भन्ने कुरा तपाईँले सम्झिने। नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको हो भन्दाखेरि 2014 साल असार 9 गते। नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको थियो भन्दाखेरि 2014 साल असार 9 गते। हेर्नु, यस्तो कुराहरू दिमागमा राख्ने के, याद गर्ने, फ्रिक्वेन्टली सम्झिने, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, म्याक्सिमम् टाइम यदि तपाईँलाई दिमागमा चलाउनुहुन्छ भने लगभग कुरा यो कुराहरू तपाईँले के रहन्छ त याद रहन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। तर म्याक्सी हेर्नु, जिके भनेको कस्तो हुन्छ भन्दाखेरि गाइस, यसलाई तपाईँ जति बढी पढ्नुहुन्छ नि त्यति बढी कन्फ्युजन हुन्छ कि, त्यही भएर मिलाएर पढ्ने। याद हो गया त ठिक, नहीं हुआ त एकदम चिलमा रहने का। आज भएन मन सानो नगर्नु, भोलि हुन्छ, भोलि भएन पर्सि हुन्छ, पर्सि भएन कर्सी हुन्छ। कहाँ जाओगे, जहाँ जाओगे मुझे पाओगे भन्छ नि, जहाँ गए पनि त याद त तपाईँलाई अन्तिम अन्तिममा त हुन्छ क्या गाइस, फाइनल्ली अन्तिम अन्तिममा तपाईँलाई याद हुन्छ। एउटा शुभ यस्तो आउँछ, तपाईँले के फिल हुन्छ, ओ my God, जति म लिइरहेको छु, जति म याद गरिरहेको छु, लगभग सब मेरो दिमागमा गइरहेको छ कि, त्यस्तो फिल आउँछ। तर बिस्तारै आउने हो guys. So keep going. Stolen image of Nepal, stolen image of Nepal कृतिका लेखक हुन् भन्दाखेरि लैनसिंह वाङदेल। लैनसिंह वाङदेल भनेको स्टोलन इमेज कृतिका लेखक हुन्। 10 जना लेखकद्वारा लेखिएको कृति कुन हो? आकाश विभाजित छ। 10 जना लेखकद्वारा लेखिएको कृति कुन हो भन्दाखेरि आकाश के छ त? विभाजित छ। आमा कृतिका लेखक हुन् भन्दाखेरि गोपाल प्रसाद रिमाल। आमा कृतिका लेखक हुन् त गोपाल प्रसाद रिमाल हुन् भन्ने कुरा तपाईँले सम्झिने। सङ्गीत शिरोमणि भनेर कुन साहित्यकारलाई चिनिन्छ भन्दाखेरि सङ्गीत शिरोमणि भनेर यज्ञराज शर्मालाई सङ्गीत शिरोमणि भनेर पनि चिनिन्छ भन्ने कुरा तपाईँले बुझ्ने। नेपालको होइन यो साहित्यिक क्षेत्रमा सङ्गीत शिरोमणि भनेर कुन साहित्यकारलाई चिनिन्छ भन्दाखेरि यज्ञराज शर्मालाई सङ्गीत शिरोमणि भनेर चिनिन्छ भन्ने कुरा तपाईँले बुझ्ने। अर्को नेक्स्ट now, नेपालको सबभन्दा पुरानो सम्वत भनेको कलिगत सम्वत हो गाइस। नेपालको सबभन्दा पुरानो सम्वत भनेको कलिगत सम्वत हो भन्ने कुरा तपाईँले बुझ्ने। आइरन लेडी भनेर मार्गरेट थ्याचर, आइरन लेडी भनेर कसलाई चिनिन्छ भन्दाखेरि मार्गरेट थ्याचरलाई आइरन लेडी भनेर चिनिन्छ भनेको तपाईँले सम्झिने। गोर्खा दक्षिण बाहुको संस्थापक हुन् भन्दाखेरि गोर्खा दक्षिण बाहुको संस्थापक भनेको श्री 5 पृथ्वीवीर विक्रम शाह, जसले बीचमा प्वाल परेको मुद्रा पनि प्रचलनमा ल्याएका थिए भन्ने कुरा तपाईँले बुझ्ने। विश्व सम्पदा दिवस कहिले मनाइन्छ भन्दाखेरि गाइज विश्व सम्पदा दिवस भनेको अप्रिल 18 मनाइन्छ गाइज। विश्व सम्पदा दिवस कहिले मनाइन्छ भन्दाखेरि अप्रिल 18 विश्व सम्पदा दिवस मनाइन्छ भन्ने कुरा पनि तपाईँले बुझ्ने। नेपालमा पुरातत्व विभागको स्थापना कहिले भएको थियो? 2000। ओके गाइज, ल योमा तपाईँले के गरे भन्दाखेरि योमा तपाईँले कमेन्ट लेख्न भनिदिए है त। नेपालमा पुरातत्व विभागको स्थापना कहिले भएको थियो भन्दाखेरि यो तपाईँ कमेन्ट सेक्सनमा यसको एन्सर तपाईँले राख्नुपर्ने अवस्था आयो गाइज। 2008, 2009, 2010, 2011 तपाईँले कमेन्ट सेक्सनमा यसको एन्सर राख्नुहोला। ल, पाटन दरबार स्क्वायर विश्व सम्पदा सूचीमा कहिले सूची गरेको थियो भन्दाखेरि हेर्नु, नेपालको जम्मा 10वटा क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेका छन्। त्यो मध्ये 8वटा भनेको 1979मा है त, एउटा भनेको 1984 र अर्को भनेको 1997 गाइज है। सो यो कुरा दिमागमा 10वटैलाई दिमागमा राख्नु होला। 87 धाम कुन जिल्लामा पर्छ त? 87 धाम भनेको झापा। 87 धाम भनेको झापा जिल्लामा पर्छ गाइज। अर्को भनेको यहाँ के छ भन्दाखेरि दियालो बङ्गला दरबार कुन जिल्लामा रहेको छ भन्दाखेरि दियालो बङ्गला दरबार भनेको चितवनमा रहेको छ साथीहरू भनेको तपाईँले बुझ्ने। ल आइसक्यो एउटा एड, पुनः पनि ad ad ad. Okay guys, ल यहाँ हेर्नुहोस्। ल म तपाईँले यहाँ के भने भन्दाखेरि गाइज, यसलाई तपाईँले विचार गर्नु होला है त। म तपाईँले के भने भन्दाखेरि सुन्नुहोस् है, जसरी म्याक्सिमम् विद्यार्थीको दिमागमा के हुन्छ भन्दाखेरि सर यो जिके जुन छ नि गुरु, जिके कसरी याद गर्ने त, कसरी याद गर्ने के गाह्रो भइरहेछ गुरु, गाह्रो भइरहेछ, याद गर्छु बिर्सिन्छु, याद गर्छु बिर्सिन्छु जस्तो मेन्टालिटी लगभग साथीहरूको तयार भइरहेको छ। हेर्नु, यसको लागि कुनै आइडिया छैन के कसरी याद गर्ने के गर्ने। एउटा सिम्पल मन्त्र हो कि सिम्पल ट्रिक हो। त्यो ट्रिक के हो भन्दाखेरि केही गर्नु पर्दैन। कुनै पनि सरले, जुन सरसँग तपाईँ पढ्दै हुनुहुन्छ, चाहे जुनसुकै सर होस् है, जो राम्रो हुनुहुन्छ उहाँसँग तपाईँ यदि क्लास लिइराख्नु भएको छ भने उहाँले पढाएको कुरा जुन दिन उहाँ पढाउनुहुन्छ, यदि त्यो कुरा तपाईँ त्यही दिन याद गर्न सफल हुनुभयो भने तपाईँलाई लोकसेवादेखि प्रेम भइहाल्छ। यदि तपाईँ त्यो दिन गर्नु भएन होइन, आज यो हो पर्सि त्यो हो भोलि त्यो हो, बहाना ड्रामा जुन बनाउनुहुन्छ नि हो, त्यसले गर्दाखेरि कुरा के हुन्छ त बिग्रिन्छ क्या। यसो ड्रामा बहाना बनाउनु हुँदैन। गर्ने मान्छे, पढ्ने मान्छे, नाम निकाल्ने मान्छे यो चिन्दिगिरीमा ध्यान दिँदैन कि उनीहरूको त्यो एउटै गोल रहन्छ, एकदम बाहिर निकाल्न आए त निकाल्न आए, मेन्टालिटी एउटा के हुन्छ त फिक्स रहन्छ। सो अन्तिममा मैले सिधा कुरा के भने भन्दाखेरि कि तपाईँले अब हेर्नु, तपाईँले के एउटा विचार गर्नु भन्दाखेरि हाम्रो विद्यार्थीले तपाईँ यसो टिकटकमा हेर्नुहुन्छ या कुनै कुनै क्षेत्रमा यदि तपाईँ हेर्नुहुन्छ भने हाम्रो विद्यार्थीहरू कस्तो हुन्छ भन्दाखेरि पर्सनली म उसलाई धेरै केयर गर्छु कि, मतलब जसरी मैले कुनै कुरा आज उहाँलाई पढाएँ, भोलि बिहानै पहिला सोध्छु, सक्दो प्रयास के गर्छु भन्दाखेरि उहाँलाई म क्लासमा याद गराउँ, लगभग 90% उसलाई क्लासमा याद गराउँछु, 10% उसलाई भन्छु घरबाट याद गरेर आऊ, र भोलि बिहान आउने बित्तिकै मजाले सोध्छु, जवाब दियो भने ठिक, होइन भने पिट्छु है त, जवाब दियो भने ठिक, होइन भने पिटाइ पनि खान्छ है त। इक्जाम लिन्छु, इक्जाम लियो भने जो पास गर्नेलाई 1000 रुपियाँ दिन्छु, जो फेल भयो भने त्यसमा 100 रुपियाँ लिन्छु। सुन्नुहोस् है, एकदम कन्डिसन यहाँ एकदम क्लियर हुन्छ गाइज। अब यसले गर्दाखेरि कति विद्यार्थी होइन म पढ्दिनँ गर्दैन, जा जा जिले जिन्दगी जहाँ जिना है जी सिमरान, तर गर्न चाहने, पढ्न चाहने, नाम निकाल्न चाहने मेन्टालिटी भएको साथीको लागि त्यो भनेको सुपर से उपर मौका हो। किनभने यहीँ त केटाहरू पढिने केटाहरू कति हजार जितेर गइसक्यो नि त, र कमजोरहरू सधैँ तपाईँको फाइन तिर्दा तिर्दै परेसान छ गाइस है, त्यस्तो हुन्छ। सो यदि पढ्न आउनुभएको छ भने पढ्ने नि यार, तपाईँ लोकसेवा तयारी गर्न आउनुभएको छ त पढ्ने कुरा सिधिहाल्यो, नाटक नगर्ने, नाटक गर्ने हुँदैन क्या यसमा, फुल मेहनत, फुल सिरियस, ड्याम सिरियस भएर पढ्नुपर्छ गाइज। र अर्को कुरा मैले जानकारी तपाईँले के गराएँ भन्दाखेरि तपाईँको यो नेक्स्ट भिडियो जुन हुन्छ नि गाइज, नेक्स्ट भिडियो भनेको तपाईँको नेपालको आर्थिक अवस्थाकोमा राखिदिन्छु, मिठो भिडियो 50वटा क्वेसन त्यहाँबाट पनि राखिदिन्छु। हो, त्यति पढेपछि तपाईँलाई लगभग प्रिटेस्टहरूमा त तपाईँको लगभग त्यहीँबाट लगभग क्वेसनहरू फसिहाल्छ। र तपाईँहरूले मलाई एउटा प्रतिक्रिया दिनु होला, कस्तो लाग्यो भिडियोहरू, क्लासहरू के कस्तो छ, अवस्था व्यवस्थाहरू, त्यसको बारेमा जानकारी गराउनु होला साथीहरू। So today for this much, thank you, धन्यवाद है साथीहरू, एकदम इन्जोय गरे, जिन्दगी मौजमा जिए,